निम्बु जयगाउँमा भाजङको रुखमा यत्रो फुल हुन्थ्यो।
हुँदैन त्यो त बिहान।
अब आउने पालि आउँदाखेरि ठिकै लिची भइसक्यो, लिची भएको हुन्छ होला, काम छ। पोल्ट्री फार्ममा पनि पोल्ट्री त स्याटेटै। ल नाम याद छ भने चाहिँ कुन चाहिँ तरुल हो भनेर अलिकति कमेन्टमा भनिदिनु। म चाहिँ खाँदिनँ। निम्बु भन्ने कुरा चाहिँ जयगाउँमा दुईवटाको 10 रुपियाँ हो, या त तिनवटाको 10 रुपियाँ है, त्यो चाहिँ पर्छ। अब यहाँ चाहिँ निम्बुको चाहिँ बर्सात छ क्या हो, निम्बु निम्बु के, यहाँ निम्बु, यता निम्बु, यतै निम्बु, यहाँ जे जग्गा त पनि निम्बु।
त्यो त छिप्पिसक्यो।
अहिले चाहिँ छिपेको छैन, बेसी टाइम लाग्दैन, सबै निम्बु निम्बुकै अब।
सस्तै
त्यही भएर चाहिँ यता निम्बु,
डल्लो निम्बु चाहिँ छैन नि, कागती
डल्लो निम्बु, कागती, कागती थियो पहिला मारे, सबै निम्बु निम्बु, उहाँ निम्बु, सलिड निम्बु, यो गुवाबारीमा निम्बु, यो कटर गाउँतिर त्यस्तो हुन्छ है, लथालिङ्गै कटर फलिदिरहेछ।
सबै निम्बु निम्बु। ए राई, राई ओ यहाँ पनि छ कटर कटर फुलको छेउमा होला।
कटर ड्याममै फलेको छ है कटर रुख। यस्तो बारी भन्ने कुरो चाहिँ र बस्ती भन्ने ठाउँ चाहिँ यस्तै हुन्छ। होप तपाईँलाई सब जग्गाहरू देखेर आफ्नो आफ्नो गाउँ याद आयो होला।
यो चाहिँ हाम्रो बुद्धिस्ट
यो त अब हुन्छ हुन्छ भन्नु परेन। यो त
मन्दिर।
जयगाउँमा भाजङको रुखमा यत्रो फुल हुन्थ्यो।
हुँदैन त्यो त बिहानै गायब, भोक लागेर तातो
बिहानै गयो है
बाहिर बजारमा सबलाई।
हुन्छ। यस्तो मजाको जग्गाहरू हुन्छ यहाँ, बस्नु मन लाग्छ कि, हावै चाहिँदैन।
लिची लिची
अब लिची लिची अझ लिचीको रुख चाहिँ मैले रोपेको नि पहिला, माम्रा मैले भएर रोपेको।
लिची लागेको छ नि।
यो दुईवटा रुख छ हो।
यो त अब त्यो कुसुम चाहिँ के हो?
कुसुम, कुसुम फलेको छैन नि अहिले। यो कुसुम, यहाँ कुसुम छ, यहाँ नरिवलको रुख छ एक दुईवटा आफ्नो लागि खानु लागि।
कुसुमको बोट चाहिँ यस्तो
यहाँ लिचीको बोट छ, यहाँ छायामा हामी बसिरहेको छ।
लिचीको फुल चाहिँ लागेको छैन
यता पनि लिचीको बोट, दुईवटा लिचीको बोट छ, लिचीको फुल लागेको छ है। लिचीको फुल फुल्दैछ, अब झरिसकेको छ है।
छ नि, अब भर्खर लाग्दैछ फुल।
अब लिची ठिकै, अब आउने पालि आउँदाखेरि ठिकै लिची भइसक्यो, लिची भएको हुन्छ होला। सो लिची बारीको छेउमा चाहिँ हाम्रो पोल्ट्री फार्म छ। पोल्ट्री फार्ममा पनि पोल्ट्री त स्याटेटै भर्खर भर्खर छोडेको रहेछ। यस्तै छ गाउँ बस्ती भन्ने। यतापट्टि हाम्रो गुवाको सानो सानो रुखहरू छ, जुन चाहिँ आधी उधी त सारेछ, आधी उधी बाक्लो छ, आधी उधी अलिक पछि सार्छ होला। यो नयाँ बगान प्लान्ट गरेको हो। अबको 7 साल 8 साल बादमा त हजुर अबको 7 साल 8 साल बादमा त दिन्छ है फल, 7-8 साल बादमा त फल दिन्छ है। यस्तो छ। र गाइस तपाईँहरूलाई नाम याद छ भने चाहिँ कुन चाहिँ तरुल हो भनेर अलिकति कमेन्टमा भनिदिनु। यो तरुलको रुख चाहिँ यस्तो छ पत्ता, अनि यो तरुल चाहिँ भुइँ मुनि मात्रै होइन, भुइँमाथि पनि फल्छ यसरी। बस्तीतिर चाहिँ यही हो, बैगुन भन्ने कुरोहरू चाहिँ, सब्जी भन्ने कुरोहरू चाहिँ घरको आँगनतिर नै फल्छ यसरी। It's a बैगुन, ब्रिन्जल, ब्रिन्जल है, हेब्बी फलेको छ, हेब्बी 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 फलेको छ, हेब्बी ओभरै हेब्बी, लत्थालिङ्गै फलेको छ कि ब्रिन्जल, ड्याम्मै फलेको छ।
साइडमा टमाटर,
साइड साइडमा टमाटर
सानो टमाटर,
ड्याम्मै छ टमाटर चाहिँ हो। त्यहाँदेखिको चाहिँ टमाटरको छेउछेउमा
डल्ले खोर्सानी बोट पनि छ,
डल्ले खोर्सानी छ त, हुन्छ डल्ले खोर्सानी त।
डल्ले खोर्सानी बोट पनि छ।
यो तपाईँको रातो साग,
भेन्डी, तोरी कहाँ फुल, तोरीको फुल देखाइन्छु भने यही है राइसाको है, राइसाबाट त तोरी हुन्छ नि त।
तोरीको फुल होइन यो, राइसाको डुकु, यो सरसो, सरसो, सर्सा होइन सरसो। यो चाहिँ लेडिसको फिङ्गरको चाहिँ फुल पनि फुलेछ है। फुलको छेउमा एउटा सानो छ, ठुलो हुन्छ नि त।
यो त बोट सानो रहेछ नि।
यता पनि हल्का फलेछ, भेन्डी फल्नु थालेछ। यो चाहिँ मेरो फेभरेट हो, भन्नु लेडिस फिङ्गर मनपर्छ, हेभी मनपर्छ मलाई लेडिस फिङ्गर मनपर्छ। अलिअलि लेडिस फिङ्गर हुँदो रहेछ। यो सानो बारीमा सबै कुरो मिक्स, यो चाहिँ घरमा खानु लागि मात्रै हो है, यसो खानु मन लाग्यो, खुर्रा कुदे टिपे ल्यायो खायो है। सो गाइस, हेर्दा हेर्दा हाम्रो यो बस्तीको टुर पनि सक्यो र अब हामी निक्लिँदैछौँ यहाँबाट फेरि आफ्नै जग्गा आफ्नो ठाउँमा। टाइम भइसकेको छ 1:30, अराउन्ड 2:30-3 बजी त हामी पुग्छ होला। र गाइस, बाटोमा आउँदा आउँदा यहाँ जेजोले अर्ग्यानिक चिज खाने अरे। अर्ग्यानिक चिज के हो भन्दामा चाहिँ यहाँ यो हो। अब यो के हो त्यो तपाईँहरूलाई थाहा भइसक्यो होला। र यसलाई चाहिँ अर्ग्यानिक चिज पुरै खानु मन पऱ्यो अरे। जेजोले टेस्ट गर्दैछ कस्तो रहेछ भनेर, कस्तो टेस्ट गर्ने हो। सो जेजोले चाहिँ इन्जोय गर्दैछ लोकल ड्रिङ्क्सलाई, अर्ग्यानिक ड्रिङ्क्स।
अर्ग्यानिक छाछेलो
कस्तो
गुलियो गुलियो हुँदो रहेछ हौ।
ठिक रहेछ?
गुलियो गुलियो।
ठिक ठिक, ओके। सो फाइनल्ली गाइस, हेर्दा हेर्दा हामी घर पनि आइपुग्यौँ र टुर पनि राम्रै भयो है जोजो। र त्यसो भए चाँडै भेटौँ अर्को भ्लगमा, त्यतिखेरसम्मको लागि चाहिँ बाई एन्ड स्टे सेफ।